अन्जिला तुम्बापु सुब्बाको मुख्य अभिनय रहेको चलचित्र अन्जिलाले यति बेला बक्स अफिसमा आँधी तुफान नै लिएर आएको छ भन्दा फरक नपर्ला। अब के साँच्चै नै अन्जिलाको घर बन्ला त? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। विशेष गरी फागुनको 29 गते फागु पूर्णिमाको दिनमा दुईवटा चलचित्रहरू हलमा लागेका थिए। चलचित्र आउटल दफा 219 र अन्जिला, यी दुईवटै चलचित्रले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेका छन्। आज 8औं दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भए, विशेष गरी आजको दिनमा कुन चाहिँ चलचित्रले एडभान्स बुकिङमा आगो बालेको छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फागुनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन आएको चलचित्र होस्टेल 3 ले बक्स अफिसमा 12 दिन पुरा गरेर आज 13 दिनमा पाइला टेकेको छ। आज 13 दिनसम्म आइपुग्दा यो चलचित्रले चल्तीका सुपरस्टारहरूको पनि सातो पुत्लो खाएको छ भन्ने सुन्नमा आएको छ। के छ त आजको दिनको एडभान्स बुकिङ अवस्था के छ, हिजोको दिनसम्म कति कमायो, यसको बारेमा हामीले विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी राजागञ्जको अवस्था हरिबिजोग नै भएको छ, आखिर किन यस्तो भयो त, यसको बारेमा पनि हामीले मोटामोटी रूपमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र अन्जिलाको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के छ त सर, अन्जिलाले धमाका मचायो, अब उनको घर बन्ला कि नबन्ला त?
होइन सर, घर त अब पक्का पक्की भन्छ नि, किन नभन्नु होइन। विशेष गरी अब अन्जिलाको धर्मपिता पनि रहेका र यो चलचित्रको निर्माताले जानकारी दिएअनुसार चाहिँ अब यो चलचित्रबाट जति पनि नाफा हुन्छ नि त्यो नाफाबाट चाहिँ अन्जिलाको घर बनाउने, इभन चलचित्र नाफामा गएन भने पनि जसरी भए पनि घर बनाउने भन्ने कुरा चाहिँ लगभग उनले गरेका थिए होइन।
गरेका।
त्यो हिसाबले चाहिँ अब चलचित्र त नाफामा त पक्का पनि गयो, अब घर त नबन्ने कुरो पनि छैन, घर बन्छ पक्का पनि, अन्जिलाको लागि घर बन्छ। तर यहाँनिर अन्जिलाले पनि के प्रस्ताव राखेकी छिन् भने विशेष गरी चाहिँ चलचित्रको चाहिँ निर्देशक मिलन चाम्ससँगको प्रस्तावको विषयमा चाहिँ अहिले चर्चा आइरहेको छ कि एउटा बच्चाहरूले खेल्ने खालको चाहिँ होइन, विशेष गरी महिलाहरूलाई चाहिँ अलिकति कन्भिनियन्ट हुने खालको चाहिँ अब फुटबल खेल्न मिल्ने खालको एउटा फुटबल खेल मैदान बनाऊ होइन, फुटबल खेल्ने ठाउँ बनाऊ, सिक्ने ठाउँ बनाऊ, त्यो गर्दा चाहिँ अझै बेस्ट हुन्छ भनेर चाहिँ उनले प्रस्ताव राखेको चाहिँ देखिएको छ। त्यो हिसाबले सायद अब यहाँ चाहिँ कस्तो लागेको छ भने मलाई चाहिँ जहाँसम्म लाग्छ चलचित्रले राम्रो कमाउँछ, अब पक्का पनि यस्तो सङ्केत त देखि नै सक्यो। अब अन्जिलाको पनि घर बन्छ र फुटबल सिक्ने ठाउँ पनि बन्छ पक्का पक्की, यो दुइटै कुरा बन्छ कि भन्ने मैले सम्भावना प्रबल मात्रामा देखेको छु सर।
सही हो, सही हो, जस दुइटै बनोस् भनेर हाम्रो तर्फबाट यही छ शुभकामना।
हो, yes sir,
अब हामी चर्चा गरौँ बक्स अफिस कलेक्सनको बारेमा है।
okay sir.
ल भन्नुहोस्, हिजोको दिनसम्म आउँदा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो र आजको दिनमा कतिको धमाका मचाउँदैछ त?
बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने अहिले चाहिँ कस्तो छ भने अन्जिला फिल्मले निकै चौतर्फी चाहिँ प्रशंसा बटुलिरहेको छ कि जो पनि दर्शक भन्छन् यो फिल्म हेरेर आएपछि एकदमै रोयो, एकदमै रोयो, मेरो त आँखाबाट बलिन्धरा आँसु निक्ल्यो भनेर जसले पनि भनिरहेको अवस्था छ। हुन पनि अन्जिला तुम्बापो सुब्बाको जुन एउटा मध्यम गरिब वर्गीय परिवारबाट चाहिँ होइन, एउटा चाहिँ निम्न वर्गीय परिवारबाट एउटा चाहिँ होइन खाना लाउन पनि समस्या भएको परिवारबाट चाहिँ होइन आएर चाहिँ एउटा राष्ट्रिय स्तरको खेलाडीसम्म बन्नु, क्याप्टेन बन्नु होइन, गोलकिपर बन्नु, यो चान्चुन सङ्घर्षले हुने त कुरा होइन। हो, त्यो जीवनमा आएको एकदमै उतार चढाव र दुःखको पराकाष्ठको जुन कथाले हरेकको हृदयलाई जितेको छ यति बेला र धमाका मचाइरहेको छ भन्न सकिन्छ। सुरुवातको समयमा ठिक ठिकै भए पनि पछिल्लो समयमा भने यो चलचित्रले निकै राम्रो अकुपेन्सी र व्यापार गर्न सफल भएको छ। हिजोको दिनसम्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 4 करोड बराबरको ग्रस कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। कति अरे? 4 करोड।
4 करोड।
हिजो मात्रै यो चलचित्रले करिब 1 करोड बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। निकै राम्रो कलेक्सन हो यो भनेर भन्न सकिन्छ, किनभने यति बेला बक्स अफिसमा एउटा चाहिँ सुक्खा माहौल चलिरहेको छ नि त, एउटा लोदर लागेको अवस्था छ नि त, जताततै एक किसिमको चाहिँ हुन्छ नि बक्स अफिसमा एक से एक फ्लप बन्ने चाहिँ कम्पिटिसन चलिरहेको छ नि त। यस्तो माहौलमा चाहिँ अन्जिलाले यो किसिमको कमाइ गर्नु चाहिँ एकदमै राम्रो हो भन्न सकिन्छ र हाउसफुलको व्यापार गरेको देखिन्छ धेरै हलहरूमा होइन, निकै राम्रो अकुपेन्सी पाएको देखिन्छ र वर्ड अफ माउथ त यति स्ट्रङ आएको छ कि यति स्ट्रङ आएको छ कि पूर्णबहादुरको सारङ्गीलाई पनि रेकर्ड तोड गर्ने हो कि भन्ने टाइपको वर्ड अफ माउथ आएको छ। हुन त पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड गर्न त अब त्यो सम्भव त मैले खासै देखेको छैन देख्न चाहिँ, किनभने पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड गर्न त अब एक दिनमै 300 400 चाहिँ 500वटा सो पाउनु पर्यो होइन, 3-4 करोड 5 करोड कमाउनु पर्छ। त्यस्तो अवस्था त अझै आइसकेका छैन, त्यो रेकर्ड नै ब्रेक गर्ने अवस्था। तर पनि चलचित्र ब्लकबस्टर हुन्छ भन्ने टाइपको चाहिँ एउटा चाहिँ त्यत्तिको चाहिँ एउटा सिनारियो चाहिँ बन्न गएको छ। त्यो चाहिँ एकदमै खुसीको कुरा हो सर।
अनिकेत सर, यो चलचित्रले आजको दिनमा बक्स अफिसमा कतिको धमाका मचाउँदैछ त? एडभान्स बुकिङको अवस्था कस्तो छ यसो भनिदिनुहोस् न त्यसको बारेमा।
एडभान्स बुकिङको आजको अवस्थालाई हेर्ने हो भने आज चाहिँ अलिकति सो घटेको छ है हिजोको भन्दा। हिजो 170वटा सो थियो भने आज लगभग लगभग 150वटा सो यो चलचित्रको भएको छ, थोरै घटेको छ, तर निकै भारी गिरावट भन्न मिल्दैन। अब आजको एडभान्स बुकिङको अवस्था कस्तो छ त हलहरूमा एकचोटि म तपाईँलाई हल भिजिट गरेर देखाउँछु है त। ओके, अब QFX एपभित्र जाउँ है त हामी। ल हेर्नुहोस् काठमाडौँमा सो कस्तो छ एन्जिलाको र एडभान्स बुकिङ कस्तो छ। ल हेर्नुहोस् है, सो राम्रै पाइरहेको छ है। ल हेर्नुहोस् भक्तपुरमा ओइ रातो, ओइ रातो, ओइ रातो, ओइ रातो, होइन on the spot ticket selling पनि हुन्छ नि, त्यो हिसाबले चाहिँ पक्कै पनि हाउसफुलको व्यापार गर्छ कि भन्ने सम्भावना देखिएको छ काठमाडौँको हलहरूमा है।
बुकिङ छ के? बुकिङ छ, हिजोको जस्तो जबरजस्त होइन तर छ।
ल हेर्नुहोस् साइन्स सेन्टरमा राम्रै देखियो, सिटी स्क्वायरमा ल हेर्नुहोस्
ल
हल्का कमसेकम पनि 50%को अकुपेन्सीमा चल्छ कि भन्ने चाहिँ देखिएको छ क्या लगभग। ल हेर्नुहोस् सिभिल मलमा, दरबार सिनेम्याक्समा खाली छ है। लबी मलमा हेरौँ त, यी
लबी मलमा छ है, लबी मलमा छ, केही हुन्छ है, के हुन्छ।
यी ल हेर्नुहोस्, यी ल हेर्नुहोस् लबी मलमा, राइजिङ मलमा हेरौँ हल्का फुल्का देखियो है, अलिअलि छ। हिजोको तुलनामा थोरै गिरावट चाहिँ हो यो एडभान्स बुकिङमा चाहिँ। पक्कै पनि अब on the spot ticket selling पनि राम्रै होला, हिजोको जस्तो नभए पनि आज पनि राम्रै हुन्छ भन्ने सङ्केत चाहिँ छ है। विराटनगरमा हेरौँ, खाली खाली छ विराटनगरमा चाहिँ, खास एडभान्स बुकिङ देखिएको छैन विराटनगरमा। बुटवलमा हेरौँ है त, बुटवल 11 बजे, ओए ओए
के हुन्छ है, के हुन्छ बुटवलमा त? है बबालै हानेछ बुटवलमा त, बबाल छ बबाल।
ओए बुटवलमा चाहिँ हाउसफुल आज जान्छ। नेपालगञ्जमा हेरौँ के छ स्थिति, 3टा सो छ है, 12 बजेको सो हेरौँ खाली, त्यसपछि यो पनि खाली छ, बेलुकाको खाली छ है। ल नेपालगञ्ज पनि आगो बल्दैन खासै सङ्केत देखियो। नाराघाटमा हेरौँ त, ओए 7वटा सो, होइट रातो छ त यार, हल्का फुल्का देखियो है, खाली पनि छ त्यस्तै सो बेलुकाको अलिअलि देखियो, ठिक छ, हल्का फुल्का देखिएको छ।
सो नै बबाल छ त, बुकिङ हल्का फुल्का देखेको छ है।
जस हलमै गएर टिकट काट्ने हिसाबले पनि यो राम्रै हुन्छ होला भन्ने सङ्केत छ, किनभने सो बढेको जस्तो टाइपको देखिएको छ है, सो राम्रै छ। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा त आगो बल्छ प्रायः, ओए
बिर्तामोडमा बल्छ
ओए हिजो जस्तो त अलि देखिएन है बिर्तामोडमा नि।
अलिक देखिएन, तर त्यहाँ on the spot ticket selling बबाल हुन्छ।
On the spot ticket selling भएर चाहिँ राम्रो होस्, यो चाहिँ हाम्रो शुभकामना छ है त। ल दमौलीमा हेरौँ के छ स्थिति, 3टा छ सो, ओइ अलिअलि 3 बजेको, ओइ 3टा, है 4वटा हल्का फुल्का।
केही हुन्छ हल्का
इटहरीमा हेरौँ के छ, इटहरीमा राम्रै हुन्छ जस्तो लाग्छ, यी इटहरीमा राम्रो छ कि, यी ल हेर्नुहोस्, ओइ हाउसफुलै भइसकेको छ बेलुका 6 बजेको त है, आमामा 9 बजेको खाली छ है त।
इटहरीमा नि हो बबाल छ। बुकिङ हाउसफुलै छ त के।
ल ठिक छ, इटहरीमा नि राम्रो हुने देखिएको छ आजै, इटहरीमा पनि राम्रो हुन्छ। वीरगन्जमा हेरौँ, एउटा सो छ है खाली, ठिक छ। अब हेरौँ पोखरामा, पोखरामा त अस्ति एक दिन त हाउसफुल भएर टिकटै नपाएको हो, आज फेरि पोखरामा बिहानको सो हटाइदिएछ भनेपछि अब केही न केही कारण होला सायद है, दिउँसोको सो दिएको छ, खाली छ है पोखरामा चाहिँ, खासै त्यस्तो देखिएको छैन, सायद अब on the spot ticket selling होला। जस आज लगभग लगभग 40-50% सम्मको अकुपेन्सीमा जान्छ कि भन्ने देखिएको छ। सबै ठाउँमा हाउसफुल हुन्छ भन्ने सङ्केत चाहिँ आज अलि छैन। आज चाहिँ यो चलचित्रले आजको दिनमा चाहिँ करिब करिब 40-50 लाखसम्मको कलेक्सन गर्ला म्याक्सिमम् गरे त्यति देखिएको छ। हिजोको जस्तो चाहिँ अलिकति भएन है आज चाहिँ, त्यति सङ्केत चाहिँ छ। तर पनि यो चलचित्र अब हिट चाहिँ पक्का पक्की नै भयो, सुपरहिट मात्रै होइन ब्लकबस्टर पनि हुन्छ भन्ने सङ्केत पनि देखिएको चाहिँ छ। अब हेर्दै जाउँ शनिबारसम्ममा कस्तो हुन्छ। अब अझै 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 बन्नुपर्ने हो यसको सो र अकुपेन्सी, अझै त्यो धमाका एउटा हुन्छ नि पूर्णबहादुरको सारङ्गीको एउटा थियो नि यार, एउटा त्यो चाहिँ एक्सपोनेन्सियल होइन, एउटा चाहिँ ऐतिहासिक क्षण थियो नि, त्यस्तो क्षण अझै आउँछ कि भनेर हामी वेट गरिरहेका छौँ। सायद आउँछ होला, त्यो आयो भने रेकर्ड तोड हुन्छ।
त्यो आयो भने फेरि रेकर्ड तोड्न सक्छ होइन।
कन्टेन्टमा चाहिँ दम छ, बब्बाल आगो बाल्न सक्ने सम्भावना चाहिँ अझै पनि रहेको छ। हिट त अब 100% हो, सुपर हिटै 100% हो। अब यहाँ ब्लकबस्टर मात्रै होइन, अल टाइम ब्लकबस्टर कुरा छ कि त्यो चाहिँ हुन्छ कि हुन्न अझै पनि यहाँ प्रश्न चिन्ह खडा भइरहेको चाहिँ छ सर।
सही हो, सही हो, हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र आउटला दफा 219 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ सर, सुशील श्रेष्ठको धमाका जारी छ कि छैन अझै भनिदिनुहोस्।
यस्तो छ सर, अब सुशील श्रेष्ठको धमाका जारी छ सर। हुन त सो अलिकति कम भएको हो यो चलचित्रको पनि आउटल दफा 219, तर पनि चलचित्रले निकै प्रशंसा बटुलिरहेको छ। एउटा माउथ यति स्ट्रङ आएको छ, यति स्ट्रङ आएको छ कि मान्छेहरू सुशील श्रेष्ठको एक्सनलाई अहिले बाह्र गाउँभन्दा पनि बब्बाल छ एक्सन भन्दै चाहिँ प्रशंसा गरिरहेको अवस्था छ। समीर भट्टसँग तुलना गर्दैछन् सुशील श्रेष्ठलाई।
कथावस्तु पनि दमदार छ कि हिसाबले, किनभने चलचित्रभित्र एउटा संवेदनशील कुरालाई देखाइएको छ, महिला हिंसा, महिला उत्पीडनसँग सम्बन्धित र त्यसको रिभेन्जसँग सम्बन्धित देशको नेताहरू चाहिँ कतिसम्मको भ्रष्ट हुन सक्छन् शासनको उच्च तहमा पुगेपछि भन्ने कुराको एउटा एकदमै दमदार प्रस्तुति दिएको छ चलचित्रभित्र। त्यो हिसाबले पनि चलचित्रले बवाल गर्ने सङ्केत अझै पनि रहेको चाहिँ छ। यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 2 करोड 70देखि 80 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब आज कस्तो गर्छ त भन्ने विषयमा तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि तपाईँ छर्लङ्ग छ्वाङ्ग होइन निन्द्राबाट बिउजे जस्तो तपाईँलाई हुनेछ। त्यो हेरेपछि अब के हुँदैछ आज भन्ने कुराको पुरै घटनाक्रम तपाईँलाई प्रष्ट हुनेछ। ओके ओके, ल अब काठमाडौँतिर जाउँ है त हामी।
ल देखाउनु सर, हेरौँ है।
क्युएफएक्समा कस्तो छ हेरौँ। भक्तपुरमा ओइ हल्का, ओइ हल्का, साइन्स सेन्टरमा खाली छ, सिटी स्क्वायरमा खाली
हल्का फुल्का होइन, बुकिङ चाहिँ छ कि यो फिल्मको क्रेज पनि बवाल छ, तर सो बढेन कि फिल्मको होइन।
होइन यार, अन्त त खाली रहेछ यार भक्तपुर बाहेक। सिभिल मल खाली है, दरबार सिनेम्याक्स खाली। आज आउटलक पनि घट्यो है, एन्जिला पनि घट्यो, आउटलक पनि घट्यो। लबिङ मलमा हल्का फुल्का देखियो, राइजिङ मलमा खाली छ है। अब हेरौँ on the spot ticket selling होला, त्यो हिसाबले राम्रै होला, तर हिजोको जस्तो अलिक छैन यार, हिजोको तुलनामा धेरै गिरावट आयो यसको एडभान्स बुकिङमा चाहिँ। विराटनगरमा हल्का फुल्का देखियो है। बुटोलमा हेरौँ, बुटोलमा त आगो बाल्न पर्ने हो, कतिवटा सो छ हेरौँ, एउटा सो रहेछ 5 बजेको, एउटा लाइन।
केही भयो है, केही भयो,
नेपालगञ्जमा एउटा सो रहेछ, ओइ खाली
केही हुन्छ है, केही हुन्छ, खाली नै छ अब के हाल्नु,
हुन्न केही खाली छ।
के हाल्नु अब,
नारायणघाटमा हेरौँ 5वटा सो रहेछ है। नारायणघाटमा त हिजो त आगो बालेको थियो त है, आज त खाली खाली देखियो त बा है, दुई तिनवटा भन्दा देखिएन बुकिङ है।
के गर्ने। हिजो त आगो बालेको थियो कि आज त अब खै
अब हेरौँ on the spot ticket selling होला, राम्रै गर्छ होला, सङ्केत चाहिँ छ, तर पनि एडभान्स बुकिङमा चाहिँ यसको सङ्केत अलिकति खराब देखियो है आज चाहिँ। ल हेर्नुहोस्, एउटा सो पाएको छ त्यही पनि खाली, त्यस्तो भएपछि हुन्छ भन्नु त। दमौलीमा हेरौँ, एउटा सो पाएको छ त्यही पनि खाली,
के हाल्नु,
एउटा पनि खाली भएपछि त अनि। इटरीमा हेरौँ 4, एउटा सो छ त्यही पनि खाली।
एउटा सो छ खाली।
वीरगन्जमा हेरौँ,
वीरगन्जमा त अब धमाका हुने कुरै भएन होइन,
वीरगन्जमा त हावा खान्छ नि, एउटा सो छ खाली है। हेर्नुहोस् है कस्तो स्थिति हुँदैछ आज यसको। पोखरामा हेरौँ, एउटा सो छ खाली, भनेपछि आउटलको पनि आज गिरावट आयो।
खाली।
आजको दिनमा चाहिँ चलचित्रले करिब करिब 8-10 लाख रुपियाँ कमाउला, त्यहाँभन्दा बढी कमाउनु चाहिँ गाह्रो देखिएको छ सर आजको दिनमा। लगभग लगभग एभरेज हिटसम्म जान्छ कि भन्ने सम्भावना चाहिँ रहेको छ सर।
सही हो, सही हो, सही हो हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
हजुर हजुर,
के छ सर, अझै पनि चल्तीका सुपरस्टारहरूको सातो पुत्लो खाएको छ त होस्टेल 3 ले?
होइन सर, यस्तो चल्तीका सुपरस्टारहरूको सातो पुत्लो नै खायो भन्न मिल्ने अवस्था त होइन। अब जे होस् एउटा नयाँ कलाकारहरूले पनि राम्रो काम गरे भने चाहिँ एउटा फिल्म राम्रो चल्न सक्छ भन्नेको उदाहरण चाहिँ बने। सातो पुत्लो त कसको खाने हो र होइन, के जाब 4-5 करोड कमाएर नि के सातो पुत्लो खायो भन्ने र होइन, 50 करोड 60 करोड कमाए पो बल्ल सातो पुत्लो खायो भन्न सुहाउँथ्यो होइन। अब धेरै त्यस्तो उल्कै धमाका भएको पनि होइन, तर पनि जस एउटा नयाँ कलाकारहरूले, टिकटक स्टारहरूले, युट्युबरहरूले होइन, भ्लगरहरूले खेलेर पनि एउटा फिल्म चाहिँ हिट हुनु पनि फेरि चान्चुन कुरा चाहिँ होइन, राम्रै कुरा भन्न सकिन्छ। होस्टेल 3लाई साँच्चै नै मन पराएका छन् युवा पुस्ताले, यो भन्न सकिन्छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गऱ्यौँ भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 5 करोड 40देखि 50 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। र आजको दिनमा यो चलचित्रको पनि भारी गिरावट छ सोमा। अब एडभान्स बुकिङको अवस्था कस्तो छ म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि दुधका दुध पानीको पानी छर्लङ्ग हुनुहुन्छ।
ल देखाउनु सर कस्तो छ हेरौँ।
काठमाडौँमा कस्तो छ होस्टेल 3 को हेरौँ है त। होस्टेल ल हेर्नुहोस्, आउटलकको जस्तै छ है सोहरू चाहिँ।
यसको पनि सो घटेछ, छ है बुकिङ छ,
भक्तपुरमा ओइ एउटा मात्रै है
खाली खाली
है फल्लु
खाली
सिभिल मलमा हल्का देखियो है, खासै त्यस्तो बबाल देखिएन है आज है। विराटनगरमा हेरौँ, दुईवटा सो छ
दुईवटा सो रहेछ, के हुन्छ कि खोइ,
खाली है खाली।
के गर्ने त नि,
बुटोलमा हेरौँ, दुईवटा सो छ, हल्का हल्का।
हल्का फुल्का
आउटलले भन्दा कुनै कुनै ठाउँमा त प्रायः दुईवटा दुईवटा पाएको छ, आउटलले एउटा पाएको छ है, अलिकति गरेछ आउटलले भन्दा यार काठमाडौँभन्दा बाहेकको ठाउँमा चाहिँ। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा आउटलले एउटा पाएको थियो, यसले दुईवटा है खाली है खाली।
दुईटा बा है, खोइ त नि
नारायणघाट खोइ त नि सर,
बुकिङै सकिएको हो र
तपाईँले त उल्का धमाका भन्दै हुनुहुन्थ्यो, खोइ छैन त।
होइन। यो अन the spot ticket पनि बबाल जान्छ नि त सर होइन?
यो एडभान्सलाई मात्रै नहेरौँ न होइन, एडभान्स त एउटा आधार मात्रै हो।
त्यसरी हेरौँ हामी होइन, आधार मात्रै हो, तर पनि सङ्केत त रहन्छ नि त यसमा। ओइ बिर्तामोडमा आगो बाल्छ है हल्का फुल्का।
छ है छ, ल हेर्नुहोस् रातो देखियो नि त होइन, ल हेर्नुहोस् बिर्तामोडमा एउटामा आगो बालो,
तमौलीमा हेरौँ,
दुईवटा रहेछ,
दुईवटा सो छ, ओइ खाली, ऐ खाली है। अब हेरौँ फेरि इटरीमा होस्टेल 3 को अवस्था कस्तो छ। इटरीमा एउटा सो रहेछ, रातो देखियो हल्का।
हल्का
ल वीरगन्जमा हेरौँ अब के छ स्थिति होस्टेल 3 को। वीरगन्जमा राजागञ्ज चाहिँ चलेको रहेछ,
राजागञ्ज चल्यो
गन्ज गन्ज मिलेर हो कि के हो, ठिक छ।
होला।
पोखरामा हेरौँ, पोखरामा दुईवटा सो छ है, राम्रो छ नि सो त है। दुईवटाको बुकिङ देखियो। 6 बजेको हेरौँ, 6 बजेकोमा चाहिँ खाली है। यस्तो छ, अब तपाईँले भने जस्तै त्यही कुरा होइन, हामीले पनि भनिरहेको कुरा हो। अब सबै कुरा एडभान्स बुकिङमा देखिन्छ भने छैन, on the spot ticket selling पनि हुन्छ, तर एउटा सङ्केत चाहिँ रहन्छ है एडभान्स बुकिङमा। कमसेकम पनि 10% 20%सम्मको अकुपेन्सी एडभान्स बुकिङमा देखियो भने चाहिँ on the spot ticket selling mix भएर त्यो हाउसफुल जान्छ भन्ने एउटा सम्भावना रहन्छ। अब खाली नै देखियो भने चाहिँ अलिकति त्यति साह्रो अकुपेन्सी रहन्न है कि भन्ने चाहिँ एउटा सङ्केत पनि रहन्छ। त्यो हिसाबले आजको दिनमा पनि यो चलचित्रको बवाल हुन्छ भन्ने चाहिँ सङ्केत अलि रहेन। आजको दिनमा चाहिँ चलचित्रले करिब करिब त्यही हो सर, 5-6 लाख, 4-5 लाखसम्मको, 5 लाखदेखि 6 लाखसम्मको कलेक्सन गर्छ कि भन्ने एउटा सम्भावना रहेको छ। जोस होस्टेल 3 चलचित्र हिट भयो, यसमा कसैको दुई मत छैन, चलचित्र सफल भयो, निकै नै यो खुसी कुरा हो। अब ब्लकबस्टर बन्न त अब अलिक गाह्रै नै देखिएको छ यो चलचित्र पनि भन्न सकिन्छ सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र राजागञ्जको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
राजागञ्जको एडभान्स बुकिङ त छैन होइन, हलबाटै अब निस्किसकेको छ। साँच्ची नै यो चलचित्र होइन असफल भयो भन्दा फरक नपर्ला।
हो
असफल हुनुमा मुख्य कारण के होला सर?
यस्तो छ सर, अब राजागञ्ज फिल्म वास्तवमा राम्रो फिल्म हो भन्ने चाहिँ कुरा चाहिँ आएको छ है। कतिपयले त्यहाँ कमेन्टमा पनि मैले गरेको देख्छु, जस्टिस फर राजागञ्ज भनेर लेखेको पनि देखिरहेको छु होइन। हो साँच्चै नै राम्रो फिल्म हो चलचित्र राजागञ्ज, तर यति बेला चाहिँ भिडन्तको चपेटमा पर्यो राजागञ्ज। विशेष गरी एउटै कलाकारको दुईवटा फिल्म सँगै आउँदाखेरि त्यो चाहिँ एकदमै नराम्रो कुरा हो कि त्यो होइन।
हो, सबैभन्दा ठुलो समस्या त्यही हो। हो
अब फ्यानहरूले पनि दुइटै त हेर्दैन नि त, अब लिमिटेड हुन्छ रिसोर्सेस, इकोनोमिक्सको हाम्रो सिद्धान्त छ नि, स्रोत र साधनहरू के हुन्छ, सीमित हुन्छ होइन।
हो त नि।
अब त्यसलाई चाहिँ सही ठाउँमा प्रयोग गर्नलाई चोइस गर्नु पऱ्यो भनेको अब दुइटै फिल्म हेर्न सक्ने अवस्था छैन भने एउटा हेर्न पऱ्यो, समयको अभाव पैसाको अभावको कारणले गर्दा होइन, एउटा फिल्म चुज गर्नु पऱ्यो।
हो त नि।
भनेपछि अब भारी कुन भयो भन्दाखेरि चाहिँ चलचित्र अन्जिला भारी भयो। अन्जिलाको अलिकति होड पाउँ स्ट्रङ आयो, सबै कुराले चाहिँ अन्जिला अहिले अगाडि देखेको भएर चाहिँ अब दयाहाङ राईका फ्यानहरू पनि कुन फिल्म हेर्न जाने भन्दा अन्जिला फिल्म हेर्न गएको देखियो र यता राजागञ्जलाई निकै नरम तरिकाले व्यवस्था गरेको देखियो।
अन्जिला
डिजास्टर बन्यो यो मुभी, एकदमै महा डिजास्टर बन्यो, यति साह्रो फ्लप त होइन, लगभग लगभग धेरै कम फिल्महरू हुन्छन् जस त्यो लिस्टमा पर्ने भयो चलचित्र राजागञ्ज।
हो त नि।
यस्तो दृश्य पहिला पनि एउटा देखिएको थियो दयाहाङ राईकै। पहिला चाहिँ जारी फिल्म र बिए पास फिल्म सँगै लाउँदाखेरि पनि बिए पास फिल्म साँच्चै नै राम्रो फिल्म थियो, तर जारी फिल्म अलिकति भारी भयो होइन, त्यो फिल्मको क्रेजले गर्दाखेरि बिए पास ओझेलमा पर्यो, त्यस कारणले गर्दा बिए पास फिल्म फ्लप भएको थियो।
हो हो
त्यसै गरी यति बेला पनि अन्जिला फिल्म चाहिँ अब हिट सुपर हिट हुने भयो होइन, ब्लकबस्टरै हुने यात्रातिर दौडिरहेको छ भने यता राजागञ्ज भने नराम्रो तरिकाले पछारिएको अवस्था भएको कारण चाहिँ विशेष गरी चाहिँ मुख्य कारण यही हो कि विजय बराल र दयाहाङ राईको अभिनय रहेको चलचित्र एउटै कलाकारको दुईटा चलचित्र सँगै भिडाइदिनु नै यो सबभन्दा ठुलो गल्ती भयो निर्माण टिमको। यो चाहिँ मेरो विचार रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सनु।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू आज कुन चलचित्र हेर्न जाने योजना बनाउनु भएको छ, कुन चलचित्र हेर्दै हुनुहुन्छ अथवा कुन चलचित्र हेरेर आउनुभयो, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यी चारवटा चलचित्रमध्ये तपाईँहरूलाई चाहिँ कुन चलचित्र सबैभन्दा बबाल लागेको थियो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal cinema. Have a good time.
Bye bye.
Bye bye.